कालेबुङको एक वरिष्ठ शैक्षिक संस्थान एसयुएमआई स्कुलले यसपालिको उच्चतर माध्यमिक परीक्षामा बाजी मारेको छ। स्कुलका वाणिज्य विषयका विद्यार्थी विशान्त बस्नेतले 92.2% अङ्क ल्याएर कालेबुङ जिल्ला टपर बनेका छन् भने साथमा अन्य 5जना विद्यार्थीहरू पनि जिल्लाका टप 10मा सामेल छन्। आज स्कुलको वार्षिक पारितोषिक समारोह अन्तर्गत राज्य सरकारको तर्फबाट कालेबुङ जिल्लापाल बाला सुब्रमण्यन टीले उक्त जिल्ला टपर विद्यार्थी विशान्त बस्नेत लगायत सबै 6जना विद्यार्थीहरूलाई सम्वर्धना जनाए। सम्वर्धनाको अवधि जिल्लापालले यी विद्यार्थीहरूलाई खादा ओढाउनका साथै महत्त्वपूर्ण पुस्तकहरू उपहारको रूपमा भेट गरी सम्मान जनाएका छन्। यसका साथै एसयुएमआई स्कुल प्रशासनको पक्षबाट पनि उक्त 6जना विद्यार्थीहरूलाई स्कुलका प्राचार्य पाल्देन लेप्चाको बाहुलीबाट खादा लगायत प्रोत्साहन राशिका साथ सम्वर्धना जनाइयो। उक्त प्रोत्साहन राशि जिल्लापालको बाहुलीबाट प्रदान गरिएका छन्। डिस्ट्रिक्ट टपर विशान्त बाहेक सम्वर्धित हुने डिस्ट्रिक्ट टप 10का एसयुएमआईबाट आउने अन्य 5जना विद्यार्थीहरूको नाम यस प्रकार रहेको छ। वाणिज्य विषयबाट 91.2% अङ्कका साथ प्रणिता थापा, ह्युम्यानिटी विषयबाट 91.2% अङ्कका साथ निकेता लिम्बू, 90.62% अङ्कका साथ कञ्चन छेत्री, 87.42% अङ्कका साथ छेवाङ लेप्चा अनि 86.4% अङ्कका साथ प्रिस्टिला प्रधान आदि रहेका छन्। यस्तै प्रकारले विज्ञान विषयमा सुरभि सेली छेत्री, जसले 85.6% अङ्क ल्याएर जिल्ला टपर बनेकी छिन्, उनलाई पनि स्कुलका प्राचार्य अनि जिल्लापालको बाहुलीबाट सम्वर्धना जनाइयो भने भोकेसनलमा 85.2% अङ्क ल्याउने निर्माण राई अनि वाणिज्यमा दोस्रो टपर हुने आयुष सुब्बालाई पनि उसरी नै आर्थिक प्रोत्साहन राशिका साथ सम्वर्धना जनाइयो। यसबाहेक एसयुएमआई एलुमनाई लगायत प्राथमिक शिक्षक सङ्गठनको पक्षबाट पनि उक्त प्रतिभावान विद्यार्थीहरूलाई खादा बुकेहरू दिएर सम्मान जनाइयो। कार्यक्रममा स्कुलका पूर्व प्राचार्यहरू नवरत्न प्रधान, जेस राई, पूर्व उप प्राचार्य जायन लेप्चा, संस्थानका पास्टर लेप्चा लगायत अन्य गण्यमान्य व्यक्ति विशेषहरू, शिक्षण एवं अशिक्षण कर्मचारीवृन्द अनि विद्यार्थीहरूको उत्साहपूर्वक उपस्थिति रहेको थियो। कार्यक्रमलाई मनोरञ्जन प्रदान गर्न विद्यार्थीहरूद्वारा गीत एवं नृत्यहरू पनि प्रस्तुत गरिएका थिए। पछि पत्रकारहरूलाई सम्बोधन गर्दै स्कुलका प्राचार्य पाल्देन लेप्चाले आजको वार्षिक पारितोषिक कार्यक्रम अन्तर्गत 90% भन्दा अधिक अङ्क ल्याउने 4जना विद्यार्थीहरूलाई 10-10 हजार रुपियाँको प्रोत्साहन राशिका साथ सम्वर्धना जनाइएको बताए भने 85% भन्दा अधिक अङ्क ल्याउने विद्यार्थीहरूलाई 5-5 हजार रुपियाँको प्रोत्साहन राशिका साथ जम्मा 9जना विद्यार्थीहरूलाई आज सम्वर्धना जनाइएको जानकारी दिए। प्राचार्य लेप्चाले कालेबुङ एसयुएमआई स्कुलका कुनै पनि विद्यार्थीले बोर्ड परीक्षाहरूमा राज्यको टप 10मा कोही विद्यार्थी आएको खण्डमा उसलाई नगद राशि 50,000 रुपियाँ प्रोत्साहन राशिको रूपमा प्रदान गरिने स्कुलको पूर्व घोषणा अहिले पनि लागू रहेको र आगामी वर्षहरूमा पनि सो लागू रहने बताए। यसका साथै आगामी वर्षका बोर्ड परीक्षाहरूमा कालेबुङ जिल्लाका अन्य 22वटा हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरूले पनि यदि स्टेट टपरको शीर्ष 10मा आफ्नो नाम ल्याउन सफल बनेको खण्डमा ती स्कुलका विद्यार्थीहरूलाई पनि एसयुएमआई स्कुल प्रशासनले 20,000 रुपियाँ प्रति व्यक्ति प्रोत्साहन राशिका साथ सम्वर्धना जनाउने प्राचार्य पाल्देन लेप्चाले आज घोषणा गरेका छन्।
र विशेष आज चाहिँ एसयुएमआई विद्याश्रमले एनुअल प्राइज डे 2023 भनेर मनाइरहेको छ। वास्तवमा यो प्राइज डे चाहिँ हाम्रो मार्च 10 तारिक हुने गर्थ्यो र योपालि चाहिँ फेरि इलेक्सनको यो कतिवटा कामले गर्दा एसयुएमआईमा डिसिआरसी भएकोले गर्दा यो डेटलाई सार्दै सार्दै चाहिँ आजको दिन हामीले तय गरेर वास्तवमा चाहिँ यो 2023मा प्राइमेरीदेखि उच्च माध्यमिकसम्म इन्टरनल इक्जाम्सहरूमा असल गर्ने नानीहरूको पारितोषिक वितरणको दिन थियो। तर यो हुँदाहुँदै हायर सेकेन्ड्रीको रिजल्ट पनि भर्खरै प्रकाशित भयो अनि माध्यमिकमा हाम्रो योपालि त्यति सन्तोषजनक रिजल्ट थिएन, तर तपाईँहरू सबैलाई विदितै भएको कुरो हो, यो Higher सेकेन्ड्रीमा चाहिँ हाम्रो एकदमै उत्कृष्ट रिजल्ट गर्न सक्यौँ डिस्ट्रिक्टमा नै।
And the first prize goes to Master Amaraj Barman.
अनि डिस्ट्रिक्टमा नै टपरहरूको तालिकाको 10वटामा चाहिँ 6वटा स्थान चाहिँ SUM एक्लैले उछिन्नमा सफल भयो।
Special prize for math also goes to Amaraj Barman.
र सँगसँगै डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिसबाट पनि डिएम साहबले पनि टप 10 नानीहरूलाई स्कुल स्कुलमा गएर सम्वर्धना गर्दै गर्नु हुँदाखेरि चाहिँ हाम्रो ठिक्कै आज यो प्राइज डेकै दिनमा DM साहब अनि Kalimpong block 1को BDO साहब आउनुभयो।
Now moving on to CBSE National Memorial Prize for class 2 A.
अनि हाम्रो ती 6जना नानी अनि साथसाथमा हाम्रो साइन्समा पनि क्लास 12बाट एसयुएमआईकै छोरी नानीले डिस्ट्रिक्ट टप गरेको कारण 85देखि माथि आउने सबै हाम्रो स्कुलको नानीहरूलाई पनि हामीले आज सम्वर्धना गर्न सक्यौँ।
The first prize goes to Divyanshu Hebron. Master Divyanshu Hebron is absent here, so we shall move on to second prize. The second prize goes to Master Aditya Chauhan.
अनि district एडमिनिस्ट्रेसनबाट पनि उहाँहरूको सम्वर्धना भयो। साथै स्कुलबाट पनि हामीले गत वर्ष नै एउटा declare गरेका थियौँ कि माध्यमिकमा 85देखि माथि ल्याउनेलाई 10,000को इन्सेन्टिभ अनि हायर सेकेन्ड्रीमा 90देखि माथि ल्याउनेलाई 10,000को इन्सेन्टिभ दिने हामीले एउटा declare अघिबाटै गरेका थियौँ।
And the first prize goes to Master Aryan Rai. Now, AP3 Memorial Prize for class 1.
तर माध्यमिकको त रिजल्ट त्यस्तो हुन सकेन र उच्च माध्यमिकमा चाहिँ 4जना नानीहरूले 90भन्दा धेरै अङ्क ल्याएर उहाँहरूलाई 10-10 हजार स्कुलको पक्षबाट, त्यसरी नै stream टपरमा Vocational topper अनि यसरी नै science topper अनि यसरी नै 85 and above ल्याउने नानीहरूलाई पनि विद्यालयले 5-5 हजार गरेर क्यास रिवार्ड पनि उहाँहरूलाई हामीले दियौँ।
The first prize goes to Master Ayush Guru. The second prize goes to Master Jason Lakra. And the first prize goes to Master Indra Kumar.
र यसरी 9जनालाई चाहिँ आज हामीले स्कुलको तर्फबाट पनि सम्वर्धना गर्न सक्यौँ।
Special prize for English also goes to Master Indra Kumar.
र यो समय म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो सफलताको निम्ति।
Janaki Thapa Memorial Maths Prize, which is donated by Mrs.
हाम्रो जीवनमा जति पनि असफलता सफलताहरू हामी पाउँछौँ त्यो माथिबाटकै हो भनेर हामीले स्वीकार गरेका छौँ।
Chandrakala Thapa, also goes to Master Indra Kumar.
र मेरो सबै Teaching फ्याकल्टीको साथीहरूलाई पनि धन्यवाद अनि मेरो सबै गार्जेन्सहरूलाई पनि बधाई दिँदै म यो मेरो दुई चार भनाइ यहीँ अन्त गर्न चाहन्छु।
Prem Chandra Memorial Social Studies Prize, donated by Mrs. Saraswati Pradhan, also goes to Indra Kumar.
sir, GTA Level topper पनि भयो यो रिजल्टमा योचोटि है एसयुएमआई।
In line education, we have joint winners.
तपाईँ एज अ स्कुलको प्राचार्य हुनुहुन्छ, यो बेला कस्तो फिल अनुभव गरिरहनु भएको छ?
The prizes goes to Master Indra Kumar and Master Jason Lakra.
यो चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ higher सेकेन्ड्रीको 1 तारिक रिजल्ट जब 1 बजी, त्यो दिन 8 तारिकको दिन 1 बजी जब West Bengal Council of Higher Secondary एडुकेसनबाट president साहबले बेङ्गोली च्यानलमा बेङ्गोलीबाट उहाँले यो Declare गर्दै हुँदाखेरि म एकदमै फिक्स त्यो टिभीमै फलो गर्दै बसिरहेको थिएँ।
Thank you, ma'am.
अनि अचानक जब उहाँहरूले चाहिँ position declare गर्दाखेरि चाहिँ जस्तो हाम्रो first language Nepali हुनेको लागि नेपाली Region भन्छ, त्यसरी नै Santali region, Bengali region गर्दाखेरि 15वटा भाषाको भनेर डिक्लेयर गर्नुहुन्छ नि।
Now moving on to PSRM Memorial Prize for Class 2, I would like to request Mrs. Saraswati Pradhan, former assistant teacher RNPS, to kindly come up on the stage and give away the prizes.
अनि यहाँनिर एउटा भुल बुझाबुझ पनि हुन्छ, कोही बेला त नेपाली मिडियम पो हो कि भन्ने पनि। वास्तवमा यो चाहिँ नेपाली फर्स्ट ल्याङ्ग्वेज भन्नु चाहेको हो। गत वर्ष फिलोमिनाको छोरीले top गरेको थियो, त्यसरी नै मैले समाचार हेरिरहेको थिएँ।
PS RM Memorial Prize for Class 2. The winners are as follows.
अनि योपालि पनि अचानक जब Nepali क्षेत्रबाट जिटिए क्षेत्रबाट भनेर आउँदाखेरि चाहिँ 3जना जोइन्ट टपर छ भनेर जब त्यो नामहरू डिक्लेयर गर्यो, एकपल्ट त म आफै पनि अचम्मित भएँ।
These prizes are donated by Mrs. N.P. Arun.
पहिला गर्ल्स हायर सेकेन्ड्री स्कुलको 92.2 ल्याउने नानीको नाम, त्यसपछि सोनादाको 92.2 अनि equal marks ल्याउने हाम्रो स्टुडेन्टको नाम भन्दाखेरि चाहिँ मलाई साँच्चै नै आश्चर्यचकित भएँ म।
In class 2, the first prize goes to Master Karma Lepcha.
अनि परमेश्वरलाई नै मनमनै मैले धन्यवाद पनि दिएँ यो एचिभमेन्टको निम्ति। अनि यसरी माध्यमिकमा पनि हाम्रो डिस्ट्रिक्टको एकदमै pass percentage first भयो, तपाईँहरूलाई थाहा छ।
The third prize in class 2 goes to Master Karma Lepcha.
अनि सेन्ट फिलोमिनाको नानीले एकदमै असल गर्न सके।
The second prize goes to Master Kunal Sharma.
अनि हायर सेकेन्ड्रीमा पनि यसरी एसयुएमआईले असल रिजल्ट गर्नु सक्यो।
And the first prize goes to Master Aina Issa.
र मैले त्यो result publish गर्दा मैले त्यो विवृति सुन्दै जाँदाखेरि चाहिँ स्टेट लेभलमा चाहिँ हाम्रो पहाडको एउटै पनि नानीहरू टिक्दैन। हाम्रो यो 461 ल्याएर 92.2 ल्याएर टप गर्ने नानीहरू चाहिँ हाम्रो टप वेस्ट बेङ्गलको top 10मा पनि आउँदैनन्।
Special English Prize in class 2 goes to Master Aizat Issa.
अनि अब चाहिँ सायद समग्रका, मैले एसयुएमको भनेको होइन, तर समग्र Kalimpong डिस्ट्रिक्टबाटै हाम्रो 23वटा हायर secondary स्कुल्सहरू छ।
Janaki Thapa Memorial Maths Prize, it is donated by Mrs. Chandrakala Thapa, goes to Master Kunal Sharma.
अब एउटा healthy प्रतिस्पर्धा, एउटा स्वास्थ्य प्रतिस्पर्धा गरेर चाहिँ हाम्रो डिस्ट्रिक्टको स्कुलहरूले पनि कमसे कम राज्य स्तरमा 10वां स्थानसम्म पनि ओगट्नु सक्यो भने चाहिँ यो हाम्रो सम्पूर्ण कालिम्पोङकै निम्ति यो गर्वको विषय हुनेछ।
Special Science Prize goes to Master Aizat Issa.
अनि यसमा एसयुएमआईमै एसयुएम नै हुनुपर्छ भनेर मैले भन्न चाहेको होइन, कुनै पनि कालिम्पोङको 23वटा हायर secondary स्कुलहरूमध्ये कसैले यदि स्टेटमा पनि राम्रो Performance गरेर 10सम्म पनि आउनु सक्यो भने एकदमै राम्रो हुन्थ्यो।
Gold Pradhan Social Studies, donated by Mrs. Saraswati Pradhan Bhadrak, also goes to Arya Kisa.
र अघि मैले अनौपचारिक रूपमा DM सरसँग पनि कुरा गर्दै थिएँ, सर यो 10,000 त मैले नानीहरूलाई एसयुएमको नानीहरूलाई इन्सेन्टिभ डिक्लेयर गरेको थिएँ, त लास्ट इयरै मैले यो एउटा कुरा पनि भनेको थिएँ कि यदि एसयुएमको कुनै नानीहरू चाहिँ State लेभलको 10वां स्थानमा लास्ट भएर आयो भने पनि त्यसलाई चाहिँ रिवार्डको हिसाबमा हामी 50,000 दिनेछौँ भनेर भनेको थिएँ।
Graduating prize goes to Master Karma Lepcha.
अनि मैले अघि डिएम सरसँग यो सेयर गर्दै गर्दा आज यो मिडिया मार्फत म यो पनि भन्न चाहन्छु, कालिम्पोङको सबै 23वटै उच्च माध्यमिक स्कुलको नानीहरूलाई उत्साह दिनको निम्ति यदि अर्को वर्षको उच्च माध्यमिकको रिजल्टमा यदि कुनै पनि एसयुएम बाहेक अरू स्कुलको नानीहरू पनि यदि West बेङ्गालको top 10मा आफ्नो स्थान ओगट्न सक्यो भने चाहिँ एसयुएमले चाहिँ इन्सेन्टिभको रूपमा त्यो कुनै पनि स्कुलको नानी होस् त्यो नानीहरूलाई चाहिँ 20,000 दिने हामीले एउटा घोषणा गर्नेवाला पनि छौँ।
Now literary class 3, Manmohan prize for class 3. The prize recipient now as follows. The third prize goes to Master Prasad Subba. The second prize goes to Master Rishika.
Today it's a very happy occasion, so with you all, spending time with you all, and Principal sir was rightly telling that your annual prize distribution day. So it is luckily coinciding with today our plan, because we generally had a plan to come and felicitate the toppers from SUMI, because SUMI being the oldest school here, Kalimpong, and they are leading from the front. HS result, maybe we have state level, we are in the fourth position in the overall pass percentage. So we are even wishing you all, and even we are aiming for next year we should be again topping in this only, because this year we have got the good this thing in the Madhyamik, we are the toppers. We topped in the overall pass percentage, and we are also requesting you, and definitely you are all capable to do that. Next time we should be top in both Madhyamik and HS, and also we should get some state rank. Definitely you are all capable, and that is possible with the very good schools here. And I am liking to thank every schools and the teachers, all the even including all the supporting staffs and everyone involved in the school, because just in Government Girls School recently we have, just now we had a presentation. There also I was sharing the same thing, because school is an environment. It is a complete environment, and without a good environment, even the best of the things will not come out. Even you may be a best individual, but without a good system, a good environment, you can't flourish. Because I am myself an example of coming up from a very good schooling. I always attribute my success to my schooling rather than the further future, this thing, because even you see, this is a very good building, old building, you see, the base is very strong. The mobile you use, use it as a tool. आप लोगों का tool जैसे use करके you use those things as a tool for your success. Don't get into that. You are the master, the tool should serve you. Serving the thing, the tool cannot lead you. The person can use the tool, tool cannot use the person. So please keep in mind, the social media is not so good if you overuse it. So it is even, say, okay, take, I am seeing only good things now, I am seeing educational video and keep seeing it. No, but even that, don't overdo it, because it cannot compensate or replace the normal way of reading or normal way of learning. It can only supplement. Supplements cannot be too much. Protein is a supplement. You take too much of protein supplement, what will happen? So it's all very unnatural to be using technology too much. So please beware, and this generation, this is a major information and message to you all. Don't overuse the media. That will never help you. And it is generally, even the screen time they say. So screen, whatever you, even you see the good or bad in the mobile, it is going to cause the same impact to your health at least. See, mentally there can be a different impact maybe, but physically definitely it is going to affect your stress levels, your hormonal balance and everything. So please keep in mind, and all the students who are now getting ready for next Madhyamik and Ucha Madhyamik and HS. So please keep in mind, don't get diverted. These are the diversions. Now we'll focus on 2025 May. I myself, I am imagining and I am expecting that I will come back here for felicitating you for a state rank and even the top rank in the district again. So SUMI, SUMI being the oldest school, please lead the way and take us to the new heights.